नेपाल प्रिमियर लिगमा तपाईँले एउटा ग्राउन्डमा सानो गाडी गुडेको देख्नुभएको होला, जसको माथि क्यामेरा लगाइएको हुन्छ र जसलाई हामीले मोडर्न क्रिकेटमा बग्गी क्यामेरा भनेर पनि चिन्ने गरेका छौँ। आइपिएल, बिबिएल सँगसँगै आइसिसीका ठुला ठुला टुर्नामेन्टहरूमा हामीले यस्तो खालको गाडी युज भएको देख्न पाइरहेका हुन्छौँ। यो बग्गी क्यामको काम भनेको तपाईँलाई युनिक सर्ट प्रोभाइड गर्ने हो, जुन कुरा तपाईँलाई ड्रोन क्यामेराले प्रोभाइड गर्न सक्दैन, जुन कुरा तपाईँलाई स्पाई क्यामले प्रोभाइड गर्न सक्दैन, जुन कुरा तपाईँलाई ग्राउन्डमा लगाइएका क्यामेराहरूले प्रोभाइड गर्न सक्दैनन्, त्यस्ता सर्टहरू बग्गी क्यामले प्रोभाइड गर्ने काम गर्छ। तपाईँले एनपिएलको लाइभ हेर्नुभएको छ भने यस्तो खालको सर्टहरू देख्नुभएकै होला, जुन चाहिँ बग्गी क्यामले गर्दा मात्र सम्भव भएको छ। बग्गी क्यामले ग्राउन्डको लो एङ्गल सिनेमेटिक सर्टहरू तपाईँलाई प्रोभाइड गर्छ। कुनै प्लेयर भित्र आउँदा प्लेयरको सर्ट सँगसँगै बलरले बलिङ गर्दाको रनअप सँगसँगै क्राउडको रियाक्सन कस्तो छ, सँगसँगै बाउन्ड्रीबाट ग्राउन्ड कस्तो देखिन्छ होइन, त्यो सबै सर्टहरू चाहिँ बग्गी क्यामले देखाउन सक्छ। बग्गी क्यामले कसरी काम गर्छ त? तपाईँहरूले रिमोट कन्ट्रोल कारहरू चलाउनु भएको छ भने बग्गी क्यामले पनि त्यसै गरी नै काम गर्छ। बग्गी क्यामेरालाई कन्ट्रोल गर्न विशेष गरी दुईजना चाहिँ इन्भल्भ हुन्छन्। एकजनाले कार जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ बग्गी, त्यसलाई मुभमेन्ट गर्ने काम गर्छन्, अगाडि पछाडि कस्तो सर्ट दिने होइन, त्यो खालको मुभमेन्ट गर्ने काम गर्छन्। अर्को एकजनाको काम भनेको क्यामेरालाई कन्ट्रोल गर्ने हो, कस्तो खालको प्यान सर्ट निकाल्ने हो कि टिल्ट सर्ट निकाल्ने हो कि कस्तो खालको सर्ट निकाल्ने हो, त्यसमा अर्कोजनाको चाहिँ काम हुन्छ। यसरी दुईजनाको कम्बिनेसनद्वारा चाहिँ एउटा पर्फेक्ट सर्ट चाहिँ निकालिन्छ र तपाईँलाई चाहिँ स्क्रिनमा देखाइन्छ। बग्गी क्यामेरामा गिम्बल प्रयोग गरिएको हुन्छ, जुन तपाईँले बी अथवा अन्य कुनै पनि भिडियोग्राफीमा पनि युज भएको देख्न सक्नुहुनेछ। त्यस्तै खालको गिम्बल सँगसँगै हाई क्वालिटीको क्यामेरा कम्बिनेसन चाहिँ त्यहाँ युज गरिएको हुन्छ, जसमा जुम लेन्सहरू पनि समावेश हुन सक्छन्, निड कस्तो छ त्यो अनुसारले नै। बग्गी क्यामेराको अर्को फाइदा भनेको यसले वायरलेसली काम गर्न सक्छ। यसलाई कन्ट्रोल गर्न सँगसँगै त्यहाँबाट भिडियो फिड लिनको लागि कुनै पनि तारको आवश्यकता पर्दैन, जसले गर्दा ग्राउन्डको जुनसुकै कुनाबाट पनि मजाले युनिक सर्टहरू चाहिँ खिच्न सकिन्छ। तपाईँलाई एनपिएलमा युज भएको यो टेक्नोलोजीको बारेमा थाहा थियो कि थिएन र अर्को भिडियोमा कुन टेक्नोलोजीको बारेमा बुझ्न चाहनुहुन्छ, कृपया कमेन्टमा लेख्न नछुटाउनुहोला।